नमस्कार, योहो समाचारमा स्वागत छ, म सचिता। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। संचार क्षेत्रमा लगानी गरी देश विदेशबाट सरकारमाथि हमला भइरहेको प्रधानमन्त्रीको दावी। कुनै हालतमा परिवर्तन उल्टाउन नदिने नेकपा अध्यक्ष दाहालको प्रतिक्रिया। महाधिवेशन तालिका र विभाग गठन निर्णय गर्दा सभापतिले विधान मिचेको कांग्रेस नेता पौडेल पक्षको आरोप। निर्णय नसच्याए कांग्रेस धरापमा पर्ने चेतावनी। काठमाडौँमा होर्डिङ बोर्ड हटाउने महानगरपालिकाको कदमप्रति व्यवसायीको विरोध, हजारौंले रोजगारी गुमाउने तर्क। सोमालियाको राजधानी मोगादिसुमा कार बम विस्फोटमा परी 61 जनाको मृत्यु, मृतकको संख्या अझै बढ्ने आशंका, विस्फोटको जिम्मा कसैले लिएन। र पोखरा प्रिमियर लिग क्रिकेट PPL को उपाधि चितवनको पोल्टामा, विराटनगर 32 रनले पराजित। पारस खड्का बने 3वटै फ्रेन्चाइज जित्ने पहिलो कप्तान। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारलाई असफल बनाउन देश विदेशबाट संगठित प्रयास भइरहेको बताउनु भएको छ। शनिबार नेपाल कम्युनिस्ट पार्टी नेकपा सम्बन्ध प्रेस संगठनले गरेको कार्यक्रममा प्रधानमन्त्री ओलीले बलियो बहुमतलाई पराजित बनाउन देशी विदेशी शक्तिहरू लागेको बताउनु भएको हो। उहाँले साधन स्रोत सम्पन्नहरू संचार क्षेत्रमा लगानी गरी सरकारलाई हमला गर्न सक्रिय रहेको दावी गर्नुभयो। एक रिपोर्ट।
पछिल्लो समय सरकारले नेपाल ट्रस्ट अन्तर्गत गोकर्ण रिसोर्टको झन्डै 2800 रोपनी जग्गा भाडा सम्झौताको म्याद सकिनु 5 वर्ष अगावै थप 25 वर्षका लागि दिने सम्झौता गरेसँगै सरकारको आलोचना भइरहेको छ। म्याद सकिन 5 वर्ष अघि प्रतिस्पर्धा नै नगराई सरकारी सम्पत्ति आफू निकट व्यवसायीलाई दिएको भन्दै सडकदेखि संसदसम्म विरोध भइरहेको छ। तर यसको बचाउ गर्दै प्रधानमन्त्री केपी ओलीले भाडा म्याद थपको विषयमा आलोचना आवश्यक नरहेको प्रतिक्रिया दिएका छन्। अघिल्ला सरकारदेखि नै भइरहेको सम्झौतालाई निरन्तरता मात्रै दिएको उनको दावी छ।
अवधि बाँकी रहँदै किन दिनुपर्छ भने के त्यसलाई नचलाउने भन्नु पर्यो सरकारले, कि अरू केही गर्नु पर्यो। जब कसैले लिज लिएको छ र उसले प्रगति गर्छु भन्छ र उसले आकर्षक ढङ्गले सरकारलाई कर तिर्छु भन्छ, त्यो लिजको रकम राम्रो तिर्छु भन्छ, कम्पिटिसनमा जान्छु भन्छ भने त्यो उसले नपाउने भन्ने कुरा होइन।
गोकर्ण फरेस्ट रिसोर्टमा रहेको 2792 रोपनी जग्गा पुरानो सम्झौता सकिन 5 वर्ष 8 महिना समय बाँकी हुँदै सरकारले लिजमा दिएपछि सरकारको आलोचना बढेको हो। उक्त जग्गामा रहेको रिसोर्ट तथा गल्फ कोर्स सहितको संरचनाबाट सरकारले प्रतिरोपनी 564 रुपियाँ मात्र भाडा लिइरहेको देखिन्छ। लिजका विषयमा विवाद र आलोचना बढेपछि रक्षा मन्त्री ईश्वर पोखरेलले सरकारले नेपाल ट्रस्टको चल अचल सम्पत्तिको प्रयोग कानूनले निर्देशन गरे बमोजिम प्रयोग गरेको प्रतिक्रिया दिइसकेका छन्। गोकर्णको जग्गा हेर्ने नेपाल ट्रस्टले समेत पुरानो सम्झौता कायमै रहँदा नयाँ सम्झौता गर्न सकिने कानूनी व्यवस्थाका आधारमा यति समूहलाई थप 25 वर्षका लागि भाडामा दिने निर्णय गरेको दावी गरेको छ।
लिज अवधि थप भएको हो। 5 वर्ष 8 महिना बाँकी छ। त्यसमा 5 वर्ष 8 महिनामा पनि सहसचिवज्यूले भन्नुभयो, त्यसमा पनि 2.40बाट 3.12 पुग्यो, प्रत्यक्ष प्रति वर्ष $72,000 नाफा। र त्यो चाहिने सके जुन मितिमा सकिन्छ, जुन मितिमा हाम्रो 15 अगस्त 2025मा सकिन्छ, त्यो मितिबाट 25 वर्ष लिज थपेको हो। यसमा चाहिने नयाँ कुरा भएको होइन। यो किन भनेपछि यसबाट प्राइभेट सेक्टरमा विश्वास हुन्छ। सरकारले जुन चाहिने जुन शर्तहरू राखेको छ यसले बिचमा गइजाँदाखेरि फेर्दो रहेनछ, आफ्नो कुराबाट चाहिने गर्दो रहेछ। र जसले सुरुमा लगानी गर्छ, जसले सुरुमा सबै त्यहाँ गोकर्णमा पनि त जिरो फरेस्ट थियो र मृगहरू थिए, घर सर केही थिएन, सबै त बनाएको एलएम सुबीर ब्रदर्सले नै हो।
भाडा सम्झौताबारे चौतर्फी आलोचना बढिरहँदा सरकारले भने लिज अवधि थप गर्ने सम्झौताबाट राज्यलाई प्रत्यक्ष र अप्रत्यक्ष रूपमा करिब 4 अर्ब 32 करोड रुपियाँ फाइदा हुने दावी गरेको छ। साथै वास्तविक बजार मूल्य निर्धारण गरी प्रत्येक 5-5 वर्षमा भाडा वृद्धि हुने गरी सम्झौता भएको सरकारको दावी छ। योहो टेलिभिजनका लागि कान्ति नेउपाने, काठमाडौँ।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले परिवर्तनलाई उल्टाउन प्रयास भइरहेको भन्दै कुनै पनि हालतमा सफल हुन नसक्ने बताउनु भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा शनिबार आयोजित कार्यक्रममा अध्यक्ष दाहालले केही प्रतिक्रान्तिकारी शक्तिले अझै पनि परिवर्तनलाई उल्टाउने प्रयास गरिरहेको बताएका हुन्। अध्यक्ष दाहालले तत्कालीन एमाले र माओवादी केन्द्रबीच पार्टी एकताको क्रममा गरिएको प्रतिबद्धता अनुसारै नेकपा र सरकारले काम गरिरहेको स्पष्ट पार्नुभयो। एक रिपोर्ट।
त्यसकारण तपाईहरूले ध्यान दिनुपर्ने कुरा चाहिँ, किनभने आफू अग्र मोर्चाको लडाईँमा भएको हुनाले लडाईँ जित्नको लागि हामी यो मोर्चाको तयारी कति राम्रोसँग गर्छौँ। यसका विविध फर्महरू पत्ता लगाउने र बुर्जुवालाई जित्नुपर्नेछ। यो क्षेत्रमा हामीले जित्नुपर्नेछ, यो लडाईँ पनि हामीले जित्नुपर्नेछ। त्यो जित्नको लागि तपाईँको यो फौज, यसलाई मैले एउटा ठुलो बटालियनको रूपमा मान्छु। म अहिले हामी लडाईँमा छौँ, तपाईँहरूको यो फौज कति सक्षम हुन्छ।
आफूहरूको सहभागिता बिनै संस्थापन पक्षले पार्टीको महाधिवेशन मिति घोषणा गरेपछि कांग्रेस संस्थापन निकै आक्रोशित देखिएको छ। 14औं महाधिवेशन कार्यतालिका र विधान मिचेर गरिएको विभाग गठनको निर्णय नसच्याए पार्टी नै धरापमा पर्ने वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षको दावी छ। एक रिपोर्ट।
प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा पक्षले वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षको सहमति र सहभागिता बिना नै 14औं महाधिवेशनको कार्यतालिका सार्वजनिक गरेपछि संस्थापन इतर नेताहरूले यसलाई सच्याउनु पर्ने अडान राखेका छन्। शनिबार महामन्त्री शशाङ्क कोइरालाको निवास महाराजगञ्जमा बसेको नेताहरूको बैठकले विधानको घेराभित्र रहेर सहमति अनुसार पार्टी सञ्चालन गर्नुपर्ने निर्णय गरेको हो। संस्थापनले आफू पक्षको केन्द्रीय सदस्यको उपस्थितिमा शुक्रबार केन्द्रीय समितिबाट 14औं महाधिवेशन 2077 फागुन 7 देखि 10 सम्म काठमाडौँमा गर्ने र 28 विभाग बढाएर 47वटा बनाउने निर्णय गरेको थियो। यो निर्णय पार्टीको विधान विपरीत भएको र तत्कालै यसलाई फिर्ता नलिए पार्टी नै सङ्कटमा पर्न सक्ने नेताहरूले बताएका हुन्।
77 सालको पल्ला छेउमा लगेर चाहिँ नि यो चाहिँ बाँकी रहेको एक वर्ष असाधारण परिस्थितिमा कहिलेकाहीँ हुन सकेन भने अधिकतम भनेर भनेको छ। त्यो चाहिँ नि पनि सबै सकेर चाहिँ नि अधिवेशनको अन्तिम पल्लो छेउमा लगेर चाहिँ जो अधिवेशनको डेट डिक्लेयर गरियो, त्यसले गर्दाखेरिमा खण्ड खाद्य परेर केही दिन ढिला भयो भने पार्टीको विधान के हुन्छ, पार्टीको वैधानिक हैसियत के हुन्छ? यो एउटा सङ्कट, पार्टी सङ्कटमा पर्छ कि पर्दैन? पार्टीलाई यो सङ्कटमा पार्ने एउटा निर्णय त्यहीँ सँगसँगै भएको छ।
केन्द्रीय समितिमा बहुमत छ भन्दैमा 1200 जना महासमिति सदस्यले गरेको निर्णय मिच्न खोज्नु पद बाँड्ने षड्यन्त्र भएको नेताहरूको दावी छ। सहमतिमै पार्टी सञ्चालन हुनुपर्नेमा संस्थापन पक्षले जबरजस्त एकलौटी निर्णय गर्दा पार्टीभित्रको संरचना थप कमजोर भएको उनीहरूको गुनासो छ। गलत मनसायबाट भएका निर्णयहरू नसच्याए आफूहरू देशभरका नेता कार्यकर्ता बीच जाने पौडेल पक्षका नेताहरूको दावी छ। साथै पार्टी नेतृत्वले हरेक विषयमा सहमति, सहकार्य र सह अस्तित्व स्वीकार गर्दै अघि बढ्नुपर्ने नेताहरूको माग छ।
पार्टीको चाहिँ जुन विधि, जुन एउटा चाहिँ संस्थागत रूपमा चाहिँ गर्दै आएका, त्यसलाई चाहिँ बिल्कुलै वास्ता नगरिकन गरेको एउटा चाहिँ अनडेमोक्रेटिक पार्टीभित्रको चाहिँ डेमोक्रेटिक पार्टीभित्र अनडेमोक्रेटिक डिसिसन गरेको, त्यसमा हामी चाहिँ घोर त्यसको चाहिँ विरोध गर्छौँ र पार्टीलाई फेरि पनि करेक्सन गरेर चाहिँ अगाडि लग्नको लागि आउँदा दिनहरूमा पार्टीका साथीहरूसँग चाहिँ छलफल गरेर हामीलाई यो अहिलेको यो चाहिँ त्रुटिहरूलाई अब करेक्सनतिर चाहिँ लगेर पार्टीलाई फेरि यो चाहिँ सक्षम, यो संस्थागत रूपमा विधि सम्मत नियम सम्मत तवरले यो पार्टी अगाडि बढाउनुमा चाहिँ हामी लाग्नेछौँ।
यता संस्थापन पक्षले भने कतिपय अवस्थामा केन्द्रीय कार्य समितिको उपस्थितिको संख्याले पनि निर्णय गर्नुपर्ने परम्परा बमोजिम बैठकमा प्रस्तावित विषयहरूका बारेमा निर्णय गरिएको स्पष्ट पारिएको छ। दुई समूहबीचको असन्तुष्टि र विवादबीच 14औं महाधिवेशन तोकिएकै मितिमा हुन्छ वा हुँदैन भन्ने दुविधा कायमै छ। योहो टेलिभिजनका लागि कान्ति न्यौपाने, काठमाडौँ।
होर्डिङ बोर्ड हटाउन सर्वोच्च अदालतले दिएको आदेश 4 वर्षसम्म पालना भएको थिएन। गृहमन्त्री रामबहादुर थापाले गत बिहिबार निर्देशन दिएसँगै काठमाडौँ महानगरपालिकाले होर्डिङ बोर्ड हटाउन थालेको छ। महानगरको यो कदमसँगै व्यवसायीहरू विरोधमा उत्रिएका छन्। एक रिपोर्ट।
2072 भदौ 16 गते सर्वोच्च अदालतले अनधिकृत रूपमा राखिएका होर्डिङ बोर्ड, विज्ञापन बोर्ड हटाउन, पुनः प्रयोग गर्न नदिन, आवश्यकता निवारणात्मक व्यवस्था गर्न आदेश दिएको थियो। तत्कालीन प्रधान न्यायाधीश कल्याण श्रेष्ठ र न्यायाधीश ओम प्रकाश मिश्रको संयुक्त इजलासले सहरका घर, पर्खाल, छत, बिजुलीको पोल र सडकका डिभाइडरमा रहेका पर्चा, पम्पलेट, भित्तेलेखन हटाउन दिएको आदेश 4 वर्षसम्म पालना हुन सकेको थिएन। तर गत बिहिबार गृहमन्त्री रामबहादुर थापाले निर्देशन दिएसँगै काठमाडौँ महानगरपालिकाले होर्डिङ बोर्ड हटाउन सुरु गरेको हो। महानगरले शुक्रबारदेखि होर्डिङ बोर्ड हटाउन सुरु गर्ने बित्तिकै व्यवसायीहरूले विरोध जनाएका छन्। उनीहरूले स्पष्ट नीति नै नबनाई सरकारले हचुवाको भरमा होर्डिङ बोर्ड हटाउन लागेको आरोप लगाएका छन्। होर्डिङ बोर्ड हटाउँदा हजारौंको रोजगारी घुम्ने उनीहरूको भनाइ छ।
सरकारी निर्णय तत्काललाई स्थगित गर्नुपर्ने, विज्ञापनसित सम्बन्धित होर्डिङ बोर्ड तथा विज्ञापन बोर्ड व्यवसायीसँग तत्काल छलफल गरी समाधानको उपाय खोज्नुपर्ने, होर्डिङ बोर्ड तथा विज्ञापन बोर्ड हटाउनै परे यसमा गरिएको लगानी सुरक्षाको वातावरण सरकारले बनाउनु पर्ने, विज्ञापन बोर्ड व्यवसायी तथा यससँग सम्बन्धित सम्पूर्ण सरोकारवाला व्यक्ति राखी होर्डिङ बोर्ड तथा विज्ञापन बोर्डको नीति ल्याउनु पर्ने।
कानुनको परिधि पनि हुनु पर्यो। त्यो हटाउँदा कसले हटाउने हो त? ट्राफिकले हटाउने हो कि नगरपालिकाले हटाउने हो कि गृह मन्त्रालयले हटाउने हो कि पर्यटन मन्त्रालयले हटाउने हो? त्यो कुरो कमसेकम हिजोको दिनमा त म सरकार कमजोर थियो, आज त 2/3 सरकार छ।
तर यसपटक मात्र नभई मापदण्ड विपरीतका गैरकानुनी बोर्डहरू पहिले पनि हटाउने गरेको महानगरको दावी छ। यसको विकल्पमा काठमाडौँको सौन्दर्यमा असर नपर्ने गरी केही स्थानमा डिजिटल बोर्ड राख्न अनुमति दिएको महानगरका प्रवक्ता ईश्वरमान डंगोलले बताउँछन्।
जहाँसम्म अब यो स्वीकृति नलिएको होर्डिङ बोर्डहरू महानगरपालिकाले अब बेला बेलामा हटाउँदैछ र अहिले पनि धेरै ठाउँमा हटाउने काम भइसकेको छ। तपाईँको उदाहरणको निम्ति यो कालीमाटीको पुल, तिर्पेश्वर होइन, त्यसपछि बानेश्वर लगायत धेरै ठाउँमा त्यस्तो चाहिँ मापदण्ड विपरीत जुन चाहिँ होर्डिङ बोर्ड राख्ने काम गर्यो त्यो हटाउने काम महानगरले गरिसकेको छ। यता।
लामो समयसम्म सर्वोच्चको आदेश कार्यान्वयन नभएपछि महानगर विरुद्ध अवहेलनाको मुद्दा सर्वोच्चमा दायर भएको थियो। मुद्दा दायर भएपछि र सरकारको निर्देशनसँगै महानगरले सक्रियता देखाएको हो। अदालतको आदेश र सरकारको निर्देशन पूर्ण रूपमा पालना भएमा अबको केही दिनमा काठमाडौँ होर्डिङ बोर्ड मुक्त देखिनेछ। योहो टेलिभिजनका लागि लीलामाया ठटाल, काठमाडौँ।
अब अन्तर्राष्ट्रिय समाचार। सोमालियाको राजधानी मोगादिसुमा भएको कार बम विस्फोटमा परी कम्तीमा 61 जनाको मृत्यु भएको छ। राजधानीको व्यस्त सडक चोकमा रहेको चेक पोस्टमा गराइएको विस्फोटमा परेर मृत्यु हुनेको संख्या अहिलेसम्म 61 पुगेको हो। विस्फोटका क्रममा कैयौं सर्वसाधारण सडकमा रहेकाले मृतकको संख्या अझै बढ्न सक्ने जनाइएको छ। स्थानीयका अनुसार सो घटनामा 90 जना भन्दा बढीको मृत्यु भएको दावी गरिएको छ। र 10 वर्षदेखि सशस्त्र विद्रोह गर्दै आएको अल शबाबले यसअघि पनि यस्तै विस्फोटहरू गराउँदै आएको थियो। अब खेल समाचार।
चितवन राइनोजले दोस्रो संस्करणको पोखरा प्रिमियर लिग क्रिकेट PPL को उपाधि जितेको छ। पोखरामा शनिबार भएको फाइनलमा विराटनगर टाइटन्सलाई 32 रनले पराजित गर्दै चितवनले उपाधि जितेको हो। उपाधिसँगै चितवनले 27 लाख प्राप्त गरेको छ। उपविजेता बनेको विराटनगरले 10 लाख रुपियाँ प्राप्त गर्यो। पोखरा क्रिकेट मैदानमा चितवनले दिएको 203 रनको फराकिलो लक्ष्य पछाएको विराटनगरले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 170 रन मात्र बनाउन सक्यो। विराटनगरका मोहम्मद जैदा आलमले 57 रनको अर्धशतकीय इनिङ्स खेले। यस्तै कप्तान प्रदीप सिंह एरीले 36, पुनित मेहराले 32 र नोमान खानले 18 रन बनाएका छन्। चितवनका करण केसीले 3 तथा सन्नी पटेलले 2 विकेट लिए। यस्तै रोहन मुस्तफाले 1 विकेट हात पारे। यसअघि पोखरा रङ्गशालामा टस हारेर पहिले ब्याटिङ गरेको चितवनले निर्धारित 20 ओभरमा विकेट गुमाएर 202 रन बनाएको थियो। चितवनको फराकिलो स्कोरमा अनिल कुमार शाह र रोहन मुस्तफाले अर्धशतकीय इनिङ्स खेले। विराटनगरका पुनित मेहराले र जैद आलमले समान 2-2 विकेट लिए। किशोर महतोले 1 विकेट लिए। चितवन दोस्रो संस्करणमा अपराजित रहँदै उपाधि जित्न सफल भएको हो। यो सँगै चितवनका कप्तान पारस खड्का नेपालमा आयोजना हुने 3वटै फ्रेन्चाइज जित्ने पहिलो कप्तान बनेका छन्। शहीद स्मारक डिभिजन लिग फुटबलमा थ्री स्टार क्लबले जित निकालेको छ। शनिबार भएको खेलमा थ्री स्टारले एफईएफ क्लबलाई 1-0 गोल अन्तरले हराएको हो। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा थ्री स्टारले जित दिलाउन अनन्त तामाङले निर्णायक गोल गरे। खेलको 15 मिनेटमा अनन्तले निर्णायक गोल गरेका हुन्। दायाँ भागको कर्नर साइडबाट मिक्छेन तामाङको फ्रिकिकलाई अनन्तले हेडबाट पोस्टको दिशा दिएका थिए। सुशान्त श्रेष्ठलाई एपीएफका डिफेन्डरले फाउल गर्दा थ्री स्टारले फ्रीकिक पाएको थियो। खेलमा man of the match Anant चुनिए। यससँगै थ्री स्टारले लिगमा दोस्रो जित निकालेको छ र थ्री स्टारले 3 खेलमा 7 अङ्क जोडेको छ। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुन अघि प्रमुख समाचार पुनः एकपटक। संचार क्षेत्रमा लगानी गरी देश विदेशबाट सरकारमाथि हमला भइरहेको प्रधानमन्त्रीको दावी। कुनै हालतमा परिवर्तन उल्ट्याउन नदिने नेकपा अध्यक्ष दाहालको प्रतिक्रिया। महाधिवेशन तालिकालाई विभाग गठन निर्णय गर्दा सभापतिले विधान मिचेको कंग्रेस नेता पौडेल पक्षको आरोप। निर्णय नसचाए कंग्रेस धरापमा पर्ने चेतावनी। काठमाडौँमा होर्डिङ बोर्ड हटाउने महानगरपालिकाको कदमप्रति व्यवसायीको विरोध, हजारौंले रोजगारी गुमाउने तर्क। सोमालियाको राजधानी मोगादिसुमा कार बम विस्फोटमा परी 61 जनाको मृत्यु, मृतकको संख्या अझै बढ्ने आशंका, विस्फोटको जिम्मा कसैले लिएन। र पोखरा प्रिमियर लिग क्रिकेट PPL को उपाधि चितवनको पोल्टामा विराटनगर 32 रनले पराजित। पारस खड्का बने 3वटै फ्रेन्चाइज जित्ने पहिलो कप्तान। यो समाचार सकियो। तपाई योहो टेलिभिजनका समाचार तथा सम्पूर्ण कार्यक्रम युट्युब र योहो खबर.com मार्फत हेर्न र पढ्न सक्नुहुनेछ। नमस्ते।